खोइ हात छोड्नु त, हाँस्नु त, हाँस्नु।
के नहाँस्नु, रुनु त अनि हाँस्नु त पर्यो।
Hello, good morning everyone, welcome back to Normal Vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायदै, आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु यहाँहरू समक्ष फेरि पनि। सो इन्जोय गर्नु होला, इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ गरिसकेको छु यसरी रुममा बसेर म। सो फर्स्ट अफ अल सम्पूर्णलाई एकदमै धेरै धेरै सम्झना अनि मिठो माया। र हिजो भने म सामान्य भ्लगहरू गरियो, आवत जावत गरियो, तलमाथि गर्दाखेरि समय बिति गयो। अनि आजको दिन चाहिँ म के गर्नेवाला छु, सो सम्पूर्णले भ्लगलाई हेरेर चाहिँ इन्जोय गर्नु होला। र आज पनि म काममा निस्किनँ, सो किनभने मैले उता दोकानको सामान चाहिँ अलिकति दोकान चाहिँ को डेकोरेसन अलिक मिलाइरहेको थिएँ क्या, त्यो चाहिँ यहाँ समक्ष भ्लग गर्न सकिनँ किनभने मेरो यो मोबाइलमा पनि ब्याट्री थिएन कि, बिहान चार्ज गरिरहेको थिएँ। अनि पसल गएर भर्खर आएको हो। लगभग समय भन्नुहुन्छ भने अहिले समय भनेको 10:09 है, समय 10:09 भएको छ। अनि इन्जोय गर्नु होला साथीहरू सम्पूर्णले यो भ्लगलाई हेरेर। अनि आज चाहिँ म के गर्नेवाला छु भनेपछि, यहाँहरू समक्ष म के गर्नेवाला छु भनेपछि तपाईँहरूलाई अहिले नै म जानकारी गराउँदैछु। आज चाहिँ म दुई गेम जति म फ्री फायर खेल्नेछु। फ्री फायरमा के कस्तो हुन्छ, बोया हुन्छ या हुँदैन है त। टोटली दुई गेम जति म फ्री फायर खेल्नेवाला छु। अनि त्यो बोया हुन्छ हुँदैन I don't know, थाहा छैन। फ्री फायर खेल्नेवाला छु। अनि बाँकी भनेको म पसल गएर मेरो पसलमा पनि म थोरै भ्लग गर्नेछु। मेरो पसल कस्तो छ भन्ने कुरा म यहाँहरूलाई देखाउनेछु। त्यस्तो धेरै मेरो ठुलो पसल छैन, पसल सानो छ। त्यहाँ पसलमा पनि म गएर यहाँहरू समक्ष भ्लग गर्ने नै छु। र अहिले भने हामी इन्जोय गर्नेछौँ थोरै फ्री फायर गेम खेलेर है त साथीहरू। म फ्री फायर गेम कसरी खेल्छु, पहिला पनि गेम चाहिँ खेल्थेँ, तर पनि आजभोलि चाहिँ धेरै समय भयो गेम खेल्न छोडेको। कहिले कसो समय हुँदाखेरि टाइम पास गर्छु क्या साथीहरू, अल्छी लाग्दाखेरि है त। सबैभन्दा टाइम पास भन्ने कुरै मलाई गेम लाग्छ कि, फ्री फायर गेम। त्यो चाहिँ पहिला धेरै समय खेलेँ, त्यसपछि मैले बिचमा धेरै ग्याप गरेँ। अनि अहिले चाहिँ मसँग नयाँ आइडी छ क्या, जुन आइडी चाहिँ म तपाईँलाई देखाउनेवाला छु। त्यो आइडी भनेको चाहिँ मेरो पहिलाको आइडी चाहिँ ह्याक भएको थियो मेरो है। अनि अहिलेको न्यू आइडी भनेको चाहिँ मेरो 55 लेभल पनि पुगेको छैन कि, 52-53 लेभल समथिङ कति, म लेभल पनि हेर्दिनँ, कहिलेकाहीँ खेल्ने हो। अनि अब काममै व्यस्त भइन्छ, कतातिर व्यस्त भइन्छ, कहिले कसो होइन बाहिर डुलिन्छ, त्यस कारण चाहिँ खासै धेरै गेम खेलिँदैन कि। कहिलेकाहीँ समय पाउँदाखेरि बेलुकातिर कहिलेकाहीँ खेल्छु। तर आज चाहिँ म दिउँसै यहाँहरू बिच चाहिँ म गेम खेल्नेवाला छु। इन्जोय गर्नु होला है त साथीहरू, कस्तो हुन्छ let's see. अनि पहिला हामी फ्री फायर ओपन गरौँ है साथीहरू है। हामी पहिला फ्री फायर ओपन गरौँ। अनि म तपाईँहरूलाई मेरो लेभल पनि देखाउँछु त्यहाँ। ल साथीहरू, मैले गेम खेल्न लागेको आइडी यही है त। कता उल्टो देखिँदैछ कि के हो, एनपी डन हो यो है। मैले खेल्ने यो आइडी हो। अनि यसको लेभल हेर्नुहुन्छ भने लेभल भनेको चाहिँ 54 लेभल छ है त, 54 लेभल छ। अनि मैले यो पिठो हालिसकेको छु यो। अनि म गेम खेल्नेवाला छु रेडमी 11 प्रोमा साथीहरू है। रेडमी 11 प्रोमा गेम खेल्नेवाला छु। र मसँग छ एउटा ग्लोभ्स अनि यहाँ पिठो है त। यो पिठो चाहिँ मलाई किन चाहिन्छ भने नि, पसिना हातमा आउँछ, गेम खेल्न सकिँदैन, त्यस कारण चाहिँ हो क्या। र आज चाहिँ तपाईँहरूसँग चाहिँ यसरी गेम खेलेर समय बिताउनेवाला छु। सो let's see, एकदेखि दुई गेम खेल्छु, बोया हाने पनि नहाने पनि तपाईँहरूलाई म भिडियो हाल्ने नै छु है त। सो ऱ्यान्डमली गेम खेल्नेवाला छु है त, ऱ्यान्डमली गेम खेल्नेवाला छु स्क्वाड। ल अब भने हामी रेडी गरौँ है, कतिको सक्छु त। पहिला पनि गेम खेलेकै हो मैले पहिला, तर आजभोलि चाहिँ म त्यसरी गेम खेल्दिनँ किनभने समयले पनि दिँदैन, कहिले कसो काम गरिराख्नुपर्छ। कहिलेकाहीँ समय हुँदा र अल्छी लाग्दा गेम खेल्ने भनेको मैले फ्री फायर है साथीहरू। ल अब हेरौँ कस्तो हुन्छ त। रेडी, let's see है। लास्टै पसिना आउँछ के, झ्याउ लाग्छ गेम खेल्न पनि है।
ला, कस्तो खालको क्यारेक्टर यार, बर्बाद भयो नि यार साथी, मलाई मारिगयो नि। छ्या, ए बेकार भयो यार, खेल्नै सक्दैन। आम्मामामामा, यस्तो धेरै पसिना आउँछ, फेरि नेट त्यस्तै छ हौ, 100, 200, 191, सब मरिगयो नि। बर्बाद भयो यार, बर्बाद भयो। ल ल, सब मरेछ यार। नेटै नचलेर नि के भइरहेछ क्या, यति पुरै पिङ आयो यार। सक्दैन यार गेम खेल्न, कस्तो धेरै पसिना आउँछ। अर्को कुरा के छ, नेटै यस्तो ल्याग थियो यार, अब अहिले के हुन्छ है, कस्तो धेरै नेट ल्याग भएको यार। आम्मामा, पसिना हेर्नु हातमा यस्तो धेरै ल्याग छ यार, पसिना खा नेट अहिले फेरि राम्रो चलेको, नेट राम्रो चल्यो भने त फेरि म त हान्छु है साथीहरू, डेडली हान्छु नि फेरि।
Got a gun! Help me!
Triple kill.
Enemy here. Thanks.
Double kill. Team wipeout.
Capturing the revival point.
Kill. Dominating. Unstoppable.
Thanks. Help me!
Rampage.
ल साथीहरू, मैले गेम खेलिसकेँ। एक गेम चाहिँ बोया हाने, एक गेम चाहिँ एक किलमै मरेँ होला सायद। एक किलमै मरेँ। यो अहिले म टोटली गेम खेल्दै गरेको भ्लग पनि तपाईँहरू बिचमा हालिदिनेछु। मलाई बुढीले फोन गर्दैछ क्या भात खानालाई हतार हतार, त्यही भएर मैले बन्द गरेँ मेरो फोन। तातो न तातो फोन पनि तातिरहेछ। हेलो, हजुर आउँदैछु ल, खाना खान बोलाइरहेछ बुढीले। सो अब भने म खाना खान निस्किन्छु। अनि सो त्यही नै हो साथीहरू, गेम खेलिहाल्यो, काचाकुचु के के गरेँ कसो गरेँ, निद्रा लाग्दैछ क्या आज। के भयो भयो के भयो भयो के। सो इन्जोय गर्नु होला साथीहरू। अब भने म जानुपर्ने हुन्छ पसलतिर, अनि खाना खाएर फेरि पनि के के गर्छु थाहा छैन, तै पनि यहाँहरू समक्ष मैले गर्ने गतिविधि चाहिँ म देखाउने नै छु। साथीहरू म चाहिँ पसल आइसकेँ, मेरो पसल भनेको यस्तो चाहिँ सामान्य होटल हो होइन। मेरो आमा पनि हाँस्दै हुनुहुन्छ, मेरो आमा खोइ हाँस्नु त हाँस्नु त हाँस्नु,
के नहाँस्नु, रुनु त अनि हाँस्नु त पर्यो।
मेरो आमाको दाँत यी गर्नु त बिचरा, मेरो आमाको दाँत हेर्नु त साथीहरू। मेरो आमा सफा भएर आउनुभएछ, नुहाएर आउनुभएछ।
मैने मेरो पसल यस्तो छ साथीहरू। आज मैले पसललाई पनि रिभ्यू गरेँ। पसलमा त्यस्तो खासै त्यस्तो केही नराखे पनि देखाउन मन लाग्यो। मैले गर्दै गरेको कामहरू, मैले पठाउ बाहेक अरू उपरान्त गर्ने भनेकै यही हो। पठाउ बाहेक अरू गर्ने भनेको यो हो, तर मैले यो गरेको छैन, यो मेरो बुढीले गर्छन्। अनि मेरो पसल चाहिँ यस्तो छ है। पसलमा चाहिँ नर्मल चिजहरू छ, त्यस्तो धेरै खासै छैन, त्यस्तो खासै केही राखिँदैन। यस्तो यो चिजहरू राखिन्छ पसलमा चाहिँ साथीहरू है। सामान्य होटल हो, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो छ है त। त्यही नै हो साथीहरू होइन। मेरो पसलको हालत यस्तो छ, पैसा छैन, पसल जिरो, सेल छैन, म आफै खाएँ त नि पसल पनि होइन। बुढियाको काम छैन ऊ, भात खाने म मोमो नखाने के बुढी छ्या। म त भात नखाने, भात खाने मोमो खाने नखाने। मम्मी खानुभयो मोमो? भात नखानु नि। अब भने हामी मोमो खान्छौँ अनि भात खानु चाहिँ को नि है, निन्द्रा लागिरहेको छ। सो त्यही नै हो साथीहरू, म चाहिँ आज पनि काम भएन, भोलिबाट चाहिँ, भोलि पनि काम गर्दिनँ होला, पर्सिबाट चाहिँ काम जान्छु कि थाहा छैन साथीहरू होइन। अब भने हामी मोमो खाउँ,
2 बजे आउँछ।
अब हामी मोमो खाउँ होइन साथीहरू।
हगाइछ आफै कस्टमर आफै
हजुर मोमो नखाऊँ भनेको बुढीले दिइहाल्छ त नि, भात खाऊँ भनेको नि म त बर्बाद हुने भयो।
एकछिन पाएको छैन नि।
खानु कि नखानु? खानु कि नखानु? खानु कि नखानु? बुढियाको मोमो आज खाऊँ न त, चिकन मोमो के, चिकन मोमो है।
बुढियाको मोमो होइन, मैदाको मोमो। कहाँ बुढियाको मोमो दिन्छ होइन?
अहिले त्यहाँ आएपछि म भातै रुच्दैन भरे।
होइन, बुढियाको मोमो होइन, मैदाको मोमो हो क्या। बुढियाको मोमो बनाएको मात्रै हामीले इलिने सुवानी। अनि कस्तो छ मोमो कान्छा?
ठिकै छ। मलाई लास्ट हाँस उठ्यो, चिकन मोमो बनाएर चिकन मोमो जस्तो छ तर बफ मोमो अरे ल। बफ मोमो यस्तो हुन्छ साथी, डिजाइन हेर्नु त यो बफ मोमो कि चिकन मोमो?
जस्तो बनाउनु मन लाग्यो त्यस्तो नि बनाउनु, त्यस्तै आयो त्यस्तै बनाएको। चिकन कस्तो बनाए चिकन, तर त्यो भित्र बफ छ।
नखाने हो म भात खाने। चटपटी खाऊँ न अब अलिकति तिम्रो हातको
एकछिन त्यसमा एकछिन भात खानु न एकछिन।
भात। अब भात रुच्दैन, चटपटी दिन्छ भने खान्छु, होइन भने भात नखाने। मोमो आएपछि भात रुच्दैन कि मोमो आएपछि भाउजू, थाहा छ नि तपाईँलाई?
मोमो
थाहा छैन तपाईँलाई?
मोमो खाने भयो थाहा हुन्छ। मोमो त खाँदिनँ, बनाउनु चाहिँ सघाउँछु बरु, खानु चाहिँ भयो।
यस्तो छ यार, बिजोग छ जिन्दगी साथीहरू। जिन्दगी बोर छ, खान नपाई मर्छ।
अनि मामा खानु
मामाले के तरकारी?
त्यो भैँसीको जिब्रो।
सुँगुर छ?
सुँगुर त बनाइन।
म त सुँगुरसँग खाने बनाइदेऊ न।
बनाउँदिनँ म त सुँगुर, मलाई बनाउनु आउँदैन।
मलाई भात पनि नखाने खाने।
हिजो 2 दिन भइसक्यो, दुईचोटि भइसक्यो नमिठो भन्नुभएको। ए कान्छा त हो, त्यति हो, त्यसो पो भनिदिन्छ त मिठो भनेको भए पो। मिठो भएन, के खालको बनाएको सुँगुर गर्नुहुन्छ नि। कम्प्लेन आयो है कान्छा। हो, त्यही भएर खानु बरु पहिला कम्प्लेन गर्नु हुँदैन खानेमा। होइन मम्मी, कान्छा कम्प्लेन गर्नु।
मम्मी आउनु, ममा खानु एउटा,
ऊ त्यहाँ लडेको
खानु न मम्मी एउटा खाइस्यो न, खाइस्यो न एउटा,
चाङ्गो खाइसो न लाइसो
खाइसक्नु भएको हो?
खाइसकेको।
एउटा त्यहाँ लडेर राख्नु, एउटा खानु दुईवटा खानु त्यहीँ लडेर राख्नु। मेरो बुवाले बरु चारवटा खायो भने होइन।
सकिनँ।
मेरो पनि त्यही भइरह हौ। त्यहाँदेखि त्यो चाहिँ म खाँदिनँ गाडी तल चाहिँ पाँचवटा ल्याएको छु, फेरि पुग्यो भने पहिलो त 10 खाएछ नि।
यो 5वटा कि 6वटा खाएको नि मोमो पुग्यो।
अनि 150।
साथीहरू पठाउ गरेर नछोडेको 4-5 दिन भइसक्यो। हेर्नुहोस्, अब गर्नुपर्ने चाहिँ हो, तर पनि समयको अभाव, कहिले कता कहिले कता टाइमिङ नै त्यस्तै भइरहेको छ, काम गर्ने पाएको छुइनँ साथीहरू। अब भने हामी आज यत्तिकै समय बिति गयो।
भोलि हेरौँ, काम त गर्नै पर्छ। अब 15-16 गतेतिर पोखरा पनि जाने कुरा गर्दैछु सायदै साथीहरू, हेरौँ होइन के हुन्छ त थाहा छैन मलाई। तर विशेष निस्किनु चाहिँ पर्ने नै हो, सल्लाह गर्दैछौँ हामी दाइसँग। हेरौँ होइन, अब 2-4 दिन काम एब्सेन्ट भइ नै गयो, अझै पनि काम एब्सेन्ट हुने सम्भावना छ, किनभने अब अलिकति त्यस्तै त्यस्तै नै छ प्रब्लमहरू। सो केही छैन, काम पनि गर्दै गर्नुपर्छ, घुम्न पनि पर्छ, खान पनि पर्छ, इन्जोय पनि गर्नुपर्छ, जिन्दगीको भर छैन होइन साथीहरू। त्यसकारण त्यही हो। फ्री फायर पनि खेलिहालेँ अघि होइन, अनि अहिले खाना खाँदैछु। मेरो पसल सानो होटल छ क्या, यो होटल चाहिँ तपाईँहरूलाई म देखाइहालेँ अघि नै पनि होइन। हाम्रो खेलाडी मध्ये सबैभन्दा यो खतरा छ है, यो लास्ट खतरा छ यो काले भाइ। यता हाम्रो सम्झेर त बबाल हान्छ नि गोटी त। ओइ ओइ आमा गयो त यार। ओइ छिर्यो, छिरेन है, गयो। ओ my God, यसले खतरा हान्छ यो काले भाइले। सम्धि खानु चाहिँ एउटा गोटी। यो चाहिँ साथीहरू, यो चाहिँ मेरै पसलमा हो होइन, क्यारम बोर्ड खेल्दै हुनुहुन्छ उहाँहरू। मस्त मेरो पसलमा क्यारम बोर्ड पनि छ। अनि नर्मल चिजहरू यस्तो यस्तो राखेको छु है, पैसा छैन धेरै सामान राख्नलाई पनि साथीहरू होइन। यो चाहिँ एउटा जे होस् मेरो बुढियाले गर्ने काम यही हो, मेरो बुढियाले अहिले तत्कालीन गर्दै गरेको काम चाहिँ यही हो है। अनि यता मेरो बुढियाको किचनमा के गर्दैछ है, यता हाम्रो आमा, यता मेरो भाउजू, यता मेरो भाउजू, यता मेरो आमा, यता मेरो बुढी, अनि यता मेरो भान्जा, अनि यहाँ चटपटे पनि बेच्छ मेरो बुढीले है, चटपटे पनि बेच्छन् मेरो बुढीले, तर सामान छैन, लिनु जानुपर्ने छ। अनि यो छ्याङ है,
अनि छेङ खाने मान्छे यहाँ छ है।
यो छ्याङ चाहिँ हाम्रो भाउजूले, यो छ्याङ चाहिँ मेरो भाउजूले। त्यही हो साथीहरू, अब भने एकैछिन बसौँ, गफसफ गरौँ, खाना खान्छु म, त्यसपछि कता जान्छु थाहा छैन मलाई आज है। खाना खाउँ है साथीहरू, खाना खाउँ है। यो के को मासु म त खान सक्दिनँ यार, म त खानै सक्दिनँ क्या यो त मासु त के मासु हो यार, बन्दै मन पर्दैन मासु। अनि मलाई साग छैन। यो त म त नखाने हुँदैन, मेरो बुढीले खान्छ है, नास त हुँदैन नै यो, मेरो बुढीले खान्छ है साथीहरू। मैले खान सकिनँ है, प्लिज मैले खान सकिनँ। मैले अगाडि मोमो खाएँ, त्यस कारण चाहिँ खाना धेरै रुचेन कि यति चाहिँ खाना खाएँ, त्यही पनि केही छैन, खाना त्यो नास हुँदैन, नास हुँदैन, मेरो बुढीले खान्छ त्यो खाना होइन। सो खराब नपाउनु होला, नराम्रो नसम्झिनु होला। मैले खाना हुन्छ नि त्यो मोमो थुक्पा चाउमिन खायो भने खाना रुच्दैन क्या मलाई, साँच्चै भनेको। अब अगाडि भोक लागिरहेको थियो, तरकारी पाकिरहेको रहेन, त्यही भएर मोमो 5-6 वटा खाइदिएको। त्यसैले भुँडी दियाम आँखा चिम भुँडी दियाम भयो, सकिएन सकिएन त। सो त्यही नै हो साथीहरू। अब भने पक्कै पनि भ्लगलाई हेरेर इन्जोय गर्नुभयो होला आशा छ। अब भने म भ्लगलाई इन गर्दैछु। आजको छोटो मिठो भ्लग कस्तो लाग्यो हजुरहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। सम्पूर्णलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल, किनभने यति समय निकालेर यो भ्लगलाई हेरेर इन्जोय गर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद अनि आभारी पनि छु। सो अब भने म भ्लग इन गर्दैछु साथीहरू। सम्पूर्णको चाहिँ दिन शुभ रहोस्। Have a nice day. Bye bye everyone.